सेक्स गर्दा आफ्नो पार्टनरसँग सेक्स गर्दा कसरी बढी मजा लिन र दिन सकिन्छ? धेरैजसो महिला या पुरुष पार्टनरहरूको वैवाहिक जीवन बिग्रिने भनेकै सेक्स गर्न नजानेर अथवा सेक्सको मजा लिन या दिन नजानेर पनि त्यस्तो धेरैको बिग्रिएको पाइएको छ। त्यसलाई भरपूर सुन्दरता राम्रो कसरी बनाउन सकिन्छ, सेक्सको मजा लिन र दिन कसरी सकिन्छ, आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। नमस्ते, एसटी युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ सेक्स गर्ने बेला मजा कसरी लिने र दिने। यो पनि एउटा तरिका हुन्छ, आइडिया हुन्छ। तपाईले सेक्स गर्छु मात्रै भनेर हुँदैन, सेक्स गर्ने पनि तरिका हुनुपर्छ। जब तरिका लगाएर आइडिया लगाएर सेक्स गरियो भने आफू र आफ्नो पार्टनर जिन्दगीभरि खुसी हुन सकिन्छ। त्यसको लागि पहिलो नम्बरमा अथवा सर्वप्रथम के गर्नुहोस् भनेपछि बुढाबुढी जिन्दगीमा कहिले पनि कल झगडा नगर्नुहोस्। कतिपयको के छ भनेपछि जतिखेर पनि कल झगडा गर्ने, तर सेक्स गर्ने बेला मात्रै चेपारो हाँस्ने, जस्तो गर्नु मन लागेछ भने चेपारो हाँस्ने, राम्रो मिठो बोले झैँ गरिदिने, पछि कल झगडा गर्ने, जतिखेर पनि सिउरी खेल्ने, यस्तो गरेको पनि पाइएको छ धेरै जसोको। यस्तो कहिले पनि नगर्नुहोस्, ताकि जति बेला पनि तपाईँ कस्तो हुनु पर्यो भने सेक्स गर्ने बेला राम्रो व्यवहार गरे जस्तो गर्ने, अथवा मन लागेको छ भने राम्रो व्यवहार गर्ने, राम्रो बोले झैँ गरिदिने, तर पछि बाँगाकुटी खेल्ने, झगडा गर्ने जतिखेर पनि। यस्तो भयो भने तपाईँले भनेअनुसारको सेक्सको मजा लिन र दिन सक्नुहुन्न। त्यसैले आफ्नो पार्टनर र आफू जिन्दगीमा कहिले पनि कल झगडा नगर्नुहोस्। कहिले कसो हुने त्यो स्वाभाविक कुरा हो, तर कतिपयहरूको कस्तो छ भने दैनिक रूपमै झगडा हुने गरेको पाइएको छ। यस्तो भयो भने सेक्सको मजा अथवा सम्भोगको मजा लिन र दिन सकिँदैन, राम्रो बन्दैन, भनेअनुसारको सोचेअनुसारको हुँदैन। त्यस्तै दोस्रो नम्बरमा छ चिन्ता कहिले पनि नगर्नुहोस्। यदि तपाईँ सम्भोग कार्य गर्दै हुनुहुन्छ र योजना बनाउनु भएको छ, किनभने सम्भोग कार्य गर्नुभन्दा पहिला केही न योजना बनाइएको हुन्छ, आज यसरी गर्नुपर्ने हुन्छ, यस्तो तरिकाले गरौँला, यस्तो तरिकाले मजा लिएर लिउँला अथवा दिउँला भन्ने कुराकानी हुन्छ। त्यस्तो अवस्थामा तपाईँले चिन्ता कहिले पनि नगर्नुहोस्। निश्चिन्त भएर, निश्चिन्तित भएर एकदम फ्रिडम हिसाबले टाइम निकालेर मस्त तरिकाले गर्नुहोस्। यसरी गर्नुभयो भने तपाईँ र तपाईँको पार्टनरबिच भरपुर मजा लिन र दिन सक्नुहुनेछ। त्यही भएर चिन्ता गर्ने, आत्तिने त्यस्तो गर्नु हुँदैन, जोसिने त्यस्तो गर्नु हुँदैन। बिस्तारै टाइम लगाएर, टाइम दिएर मस्त तरिकाले गर्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले भनेअनुसारको सेक्स मजा लिन र दिन सक्नुहुनेछ। त्यस्तै अर्को छ, जब सम्भोग गर्ने बेला अथवा आफ्नो स्वास्थ्यलाई राम्रोसँग ध्यान दिनुहोस्। शरीर गनाउने हुनु भएन, फोहोरी हुनु भएन। यदि तपाईँ एकदमै फोहोरी हुनुहुन्छ भने त्यस्तो अवस्थामा सेक्स कार्य अथवा सम्भोगको कार्य अथवा भोगको कार्य गर्न थाल्नुभएको छ भने पहिल्यै शरीर डुङडुङ गनाएको हुन्छ, त्यस्तो शरीरबाट स्मेल आउने गनाउने त्यस्तो भयो भने त उत्तेजनामै आउन सकिँदैन, मनै मर्छ, कतिखेर छुटकारा पाउने होला भन्ने त्यस्तो हुन्छ। त्यसैले आफ्नो शरीरलाई हरदम एकदमै राम्रो राख्ने, सफा राख्ने, स्मेल नआउने खालको राख्ने गर्नु पर्यो। किनभने फोहोरी भइयो भने पनि यसमा खासै इन्ट्रेस्ट जाँदैन। पहिल्यै कपडा खोल्नुभन्दा पहिल्यै गनाउँछ भने अब त्यस्तोमा त कसले गर्छ। त्यसैले एकदमै सफा चाहिँ राख्नुपर्छ आफ्नो शरीरलाई र गुप्ताङ्गहरूलाई, एकदमै निट एन्ड क्लिन चाहिँ हुनैपर्छ। त्यस्तै सम्भोगको मजा लिन र दिनको लागि पोजिसनहरू अथवा तरिकाहरू चेन्ज गर्नुहोस्। सधैँ एउटै तरिकामा कहिले पनि सम्भोग नगर्नुहोस्। हरेक दिन हरेक पोजिसनहरू चेन्ज गरेर सम्भोग गर्नुभयो भने चाहे अनुसारको मजा लिन र दिन सक्नुहुनेछ। अनि तपाईँको वैवाहिक जीवन त एकदमै खुसी अनि सुखी रहनेछ। धेरैजसो महिला र पुरुषहरूको घरबार बिग्रिने भनेकै सम्भोग अथवा भोग राम्रोसँग गर्न नपाउनाले, यसको कुरा थाहा नहुनाले, आइडिया थाहा नहुनाले धेरैजसोको जोडीको सम्बन्ध बिग्रिने, चिसिने, टाढा टाढा हुँदै जाने, घरबार बिग्रिने कारणै यही हो। सम्भोग मानव जीवनको लागि अनिवार्य चिज हो। यो प्राकृतिकले दिएको कुरा हो र मानव जीवनको लागि अनिवार्य कुरा हो यो। यसलाई सही तरिकाले कसरी प्रयोग गरेर मजा लिन र दिने भन्ने विषयमा तपाईँले आइडिया र तरिका चाहिँ जानेको हुनुपर्नेछ। त्यसैले हरेक दिन हरेक पोजिसनमा, नयाँ नयाँ पोजिसनमा सम्भोग गर्नुहोस्। यस्तो गर्नुभयो भने छुट्टै किसिमको आनन्द पाइनुको साथै स्वर्गीय आनन्द पनि प्राप्त गर्न सकिन्छ। त्यसैले प्रत्येक दिन एउटै पोजिसनमा नगर्नुहोस्। कहिले उत्तानो पारेर गर्नुहोस्, कहिले ठाडा खुट्टा लगाएर गर्नुहोस्, कहिले घोप्टो पारेर गर्नुहोस्, कहिले आफू माथि चढाउनुहोस्, कहिले तपाईँ उसको माथि चढ्नुहोस्, टेबल राखेर गर्नुहोस्, खाटको ढिलमा राखेर गर्नुहोस्। यस्ता यस्ता किसिमका पोजिसनहरू चेन्ज गरेर सम्भोग गर्नुभयो भने तपाईँले भनेअनुसारको मजा लिनुहुनेछ। त्यस्तै अर्को छ, भनेअनुसारको मजा लिन र दिनको लागि कहिले पनि हतार नगर्नुहोस्। कतिपय जोडीहरूको के हुन्छ भने 2 देखि 3 मिनटमा एकदम हतार हतारमा खेल्ने बाँध्ने अनि साटसुट हुने यस्तो हुन्छ। सम्भोग गर्ने बेला कहिले पनि हतार नगर्नुहोस्। मिनिमम आधी घन्टाको टाइम छुट्याउनुहोस् र सुन्दर शान्त वातावरण होस्। तपाईँले कहिले पनि हतारमा सम्भोग गर्ने कार्यक्रम नगर्नुहोस्। टाइम निकाल्नुहोस्, रोमान्टिक फिल्ममा आउनुहोस्, मुड रोमान्टिक बनाउनुहोस्, त्यही अनुसारको कार्यक्रम गर्दै जानुहोस्, अनि मात्रै भनेअनुसारको मजा लिन र दिन सक्नुहुनेछ। त्यस्तै अर्को छ, तपाईँले कोठा अथवा आफ्नो कोठा अथवा सम्भोग गर्ने कोठा एकदमै चिटिक्क सफा, तपाईँले जुन कोठामा सम्भोग गर्दै हुनुहुन्छ त्यो कोठा एकदमै राम्रो हुनु पर्यो। कुनै पनि किसिमको गन्ध आउनु भएन, मङ्ग बसाउने हुनु पर्यो, कपडाहरू बेड बिस्तारहरू एकदम मिलाएर राखेको हुनु पर्यो, ताकि टक्क बेडमा पल्टिँदा बित्तिकै आकर्षक होस्, मन आनन्दको फिल आओस्, यस्तो खालको हुनु पर्यो। कोठो पनि पुरै फोहोर छ, कोठाबाट स्माइल आइरहेको छ, बेड बिस्तारा पनि मिलाएको छैन, यस्तो भयो भने मुडै खराब हुन्छ। जब मुड नआइसकेपछि सम्भोग गर्न मजै आउँदैन। त्यसैले आफू बस्ने कोठा अथवा आफूले कार्यक्रम गर्ने कोठा एकदमै चिटिक्क सजाएर राख्नुहोस्, पर्फ्युमहरू छोड्नुहोस्, बसाउने गराउनुहोस्। यस्तो गर्नुभयो भने फिल अर्कै आउँछ, मुड अर्कै आउँछ। अनि मात्रै मुड आएन बल्ल कार्यक्रम हुने हो, मुडै आउँदैन भने कसरी कार्यक्रम हुन्छ? त्यसैले कोठालाई एकदम चिटिक्क सजाएर टक्क आकर्षक खालको बनाउन पनि सक्नुपर्छ, बनाउनु पर्दछ। अनि मात्रै मुड आउँछ। मुड आयो भने मजाले गर्न पाइन्छ। जब तपाईँले सम्भोग गर्नुहुन्छ, सम्भोग गर्ने बेलामा अनौठा अनौठा किसिमका आवाजहरू पनि निकाल्ने गर्नुहोस्। तपाईँ र तपाईँको पार्टनरले जब आवाजको धुन सँगसँगै सम्भोग गर्नुभयो भने यस्तो मजा हुन्छ, यस्तो रोमान्टिक भइन्छ, कुरै छोडिदिनुहोस्। त्यसैले सम्भोग गर्ने बेलामा कहिले पनि चुप्प लाएर सम्भोग नगर्नुहोस्, विभिन्न किसिमका आवाजहरू निकाल्नुहोस्, त्यस्तै रोमान्टिक खालका कुराहरू गर्नुहोस्, आफ्नो पार्टनरको नाम लिनुहोस्, झुम्माचाटी गर्नुहोस्, अनि मात्रै सम्भोग गर्नुको मजा नै अर्कै हुन्छ। त्यसैले कहिले पनि हतार नगर्ने, विभिन्न किसिमका आइडियाहरू लगाउने। भन्छ नि, जाबिताले जुग जान्छ, टेक्निक लगाएपछि जस्तो सुकै कुरा पनि सम्भव हुन्छ भन्छन् नि। त्यही भएर आइडिया लगाएर गर्नुभयो भने भनेअनुसारको मजा लिन र दिन सक्नुहुनेछ। त्यस्तै छ अर्को, सम्भोगको मजा लिने हो भरपुर रूपमा भने कहिले पनि मुड खराब भएको बेलामा सम्भोग नगर्नुहोस्। कतिपयको के हुन्छ भने एकदम मुड खराब भएको हुन्छ, त्यस्तो बेलामा सम्भोग गर्ने कुराकानी गर्यो भने रिसाउने, चर्किने, झर्किने। एकदमै तपाईँ मुड फ्रेस भएको बेलामा मात्रै र मन र इच्छा जागेको बेला मात्रै सम्भोग गर्ने कार्यक्रम गर्नुहोस्, अनि मात्रै भनेअनुसारको सोचेअनुसारको सम्भोग मजा लिन र दिन सकिन्छ। त्यसैले मुड खराब छ, इच्छा छैन भने जबरजस्ती हिसाबमा कहिले पनि सम्भोग गर्ने कोसिस नगर्नुहोस्। यी माथिका कार्यहरू गर्दै जानुभयो भने तपाईँले भनेअनुसारको सेक्सको मजा लिन र दिन सक्नुहुनेछ र तपाईँको वैवाहिक जीवन त कहिले पनि छुट्ने र टुट्ने छैन भन्दै आजको विषयवस्तु थियो कस्तो कस्तो तरिकाले सम्भोग गर्दा मजा लिन र दिन सकिन्छ भन्ने विषयमा। यी माथिका तरिकाहरू अपनाएर सम्भोग गर्नुभयो भने जिन्दगीमा कहिले पनि तपाईँको श्रीमती अथवा श्रीमानले छोड्नुहुने छैन भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियो लिएर म आउनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। टिङ टिङ ठुस।